नेपाल कृषि अनुसन्धान परिषद नारका कीट वैज्ञानिकले किरा परीक्षणका क्रममा ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, चितवन, नवलपरासी लगायतका जिल्लाका मकै बालीमा देखिएको फौजी किराको नमुना परीक्षणका लागि भारत पठाएका थिए। भारत पठाइएको मकैको बोट, पात र डाँठमा रहेको फौजी किराको नमुना परीक्षणका क्रममा पुष्टि भएपछि नेपालमा फौजी किरा प्रवेश गरेको औपचारिक घोषणा गरिसकिएको छ। यो किराले मकैको पात, डाँठ, घोगा र बोट नै सखाप पार्ने गरेको छ। मकै उम्रेदेखि नै आक्रमण सुरु गर्ने फौजी किराले बोट नै सखाप पार्छ। मकै बाली सखाप पार्ने यो अमेरिकी रैथाने फौजी किरा सन् 2016मा पश्चिमी अफ्रिकामा देखिएको थियो। त्यसको 2 वर्षमै यो किरा पुरा अफ्रिकाभर फैलिएको वैज्ञानिकहरूले बताएका छन्। अफ्रिका लगत्तै सन् 2018मा यो किरा एसियामा पहिलो पटक भारतको कर्नाटक राज्यमा देखिएको थियो। यो किराको पुतली एक रातमा 100 किलोमिटरसम्म यात्रा गर्न सक्ने वैज्ञानिकहरूको दाबी छ।
यसको चाहिँ नि पुतलीहरू एकैचोटि हावाको करेन्टबाट धेरै उचाइबाट हावाको करेन्टबाट आउने एउटा हो। अर्को कुरो के छ भने एकै रातमा यो किरा चाहिँ नि 100 किलोमिटर, यो किराको एडल्ट माउ पुतली 100 किलोमिटर चाहिँ नि फैलिन सक्ने भएको हुनाले यसको फैलावट एकदमै छिटो छिटो हुने हुनाले यसरी अब फैलिन्छ यो।
फौजी किरा गएको वर्ष भारतका 19 प्रान्तमा फैलिएको थियो। भारतसँगै श्रीलङ्का, बङ्गलादेश र म्यानमारमा प्रकोपका रूपमा फैलिएको फौजी किरा थाइल्यान्ड, चीन र भियतनाम हुँदै अहिले नेपालमा देखा परेको छ। अनुसन्धानका क्रममा नेपालमा यो किराले मकैमा क्षति गरेको भेटिएको भए पनि धान तथा अन्य वनस्पतिमा समेत क्षति पुगेको छ। नेपालमा पहिलो पटक देखिएको यो किराले मकै बाली पुरै सखाप पार्न थालेको छ। मकै उम्रेदेखि नै आक्रमण सुरु गर्ने यसले बोट नै सखाप पार्ने गरेकाले घोगा लाग्ने सम्भावना निकै कम हुन्छ। यसको बढ्दो प्रकोप र नियन्त्रणका लागि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र छलफलमै सीमित छ।
यो फैलिसके पछाडि चाहिँ विशेष गरी मकै बालीमा र अन्य बालीहरूमा पनि यसको असर चाहिँ धेरै देखिने हुन्छ। र यसको नियन्त्रणको लागि चाहिँ विशेष गरी हामीले अब बाली नालीको नियमित रूपमा चाहिँ अवलोकन गर्नु पर्यो, कतिको देखिएको छ कि छैन भनेर। यदि हामीले रासायनिक विषादीको प्रयोग गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ इमामेक्टिन बेन्जोइट भन्ने हामीसँग विषादी छ एउटा, त्यसलाई चाहिँ 0.5 ग्राम प्रति लिटर पानीका दरले हामीले स्प्रे गऱ्यो भने पनि केही हदसम्म हामी नियन्त्रण गर्न सक्छौँ।
नेपालमा फौजी किरा प्रवेश गरेको र नोक्सानी गरेको औपचारिक घोषणा भएसँगै विभिन्न जिल्लामा मकै, धान तथा अन्य कृषिजन्य वनस्पतिमा यसको प्रकोप देखिएको छ, जसलाई कसरी नियन्त्रण कसरी गर्ने भन्ने चुनौती थपिएको कृषि वैज्ञानिकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।